आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, नेपालको पर्यटन उद्योग देशको समग्र विकासका लागि पहिचान भएका तीनवटा जुन क्षेत्र छन् त्यसमध्येको एउटा महत्त्वपूर्ण क्षेत्र हो। तर हाम्रो जति सम्भावनाहरू छन्, पर्यटन क्षेत्रको विकासका जति यहाँ सम्भावनाहरू छन् त्यही अनुरूप विकास हुन नसक्दा देशले यो क्षेत्रबाट पर्याप्त लाभ लिन नसकेको अहिलेको अवस्था छ। सन् 2018मा कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 2.2% रहेको छ भने प्रति व्यक्ति पर्यटक खर्च प्रतिदिन $44 र औसत पर्यटकको बसाई 12.4 दिन रहेको तथ्याङ्क छ। नेपालले सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेको छ र त्यही अनुरूप तयारीहरू पनि अगाडि बढेका छन्। आजको बिज टकमा हामी नेपालको पर्यटन उद्योगका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ पर्यटन क्षेत्रका विशेष जानकार, नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत प्रचण्डमान श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। श्रेष्ठज्यू, कार्यक्रममा हार्दिक स्वागत छ। कस्तो देखिन्छ श्रेष्ठज्यू अहिले नेपालको पर्यटन उद्योगको अवस्था? अब विकास त भएको छ, अब पर्यटकको आगमनमा निकै वृद्धि भयो गत वर्ष, पर्यटक आउने सङ्ख्यामा त वृद्धि भयो, तर त्यही अनुरूप अन्य उनीहरूले खर्च गर्ने विषय, उनीहरूको बस्ने अवधिमा त्यति सुधार हुन सकेको छैन। कसरी हेर्नुभएको छ यहाँले यसलाई?
यो दृष्टिकोण चाहिँ समानुपातिक हुँदो रहेछ, रिलेटिभ। एक समय थियो जब हामीलाई 1 लाख पर्यटक आकर्षण गर्न पनि गाह्रै थियो।
हजुर, हो
अब त्यस समयमा नेपालका उद्योग र सामान्य जनसमुदायले पर्यटनबाट कसरी फाइदा लिने पनि थाहा थिएन।
हो
अब परिवर्तित स्थितिमा यहाँले भन्नुभएको जस्तै विगतका हाम्रा प्रयासहरू र जुन किसिमबाट विकास हुँदै गए, एकातिर the volume of business भनौँ त्यो पक्कै पनि वृद्धि भएको छ।
हो,
साथसाथै नेपालका विभिन्न तबका पर्यटन उद्योगमा सम्मिलित व्यक्ति मात्रै नभएर अन्य यो हाम्रो गन्तव्यस्थलका जनसमुदाय पनि पर्यटनको विकास भइदिए हामीले केही न केही विकल्प आर्थिक रोजगारी अथवा आर्थिक आयको वैकल्पिक आयको हुनसक्छ भनेर जागरण जुन आएको छ त्यो चाहिँ सकारात्मक मान्न पाइन्छ। अब प्रश्न जति यो विकास हुँदै जान्छ त्यतिकै इच्छा र आकाङ्क्षा बढ्दै गएको हुनाले त्यसलाई कहिले मिट नगर्ने प्रोसेसको रूपमा हामी लिन्छौँ।
हजुर हजुर,
त्यसकारण सन्तोष भयो भने त सिद्धिहाल्यो नि, असन्तोष हुनु नै हाम्रो विकासको एउटा आधार हो भनेर लिनुपर्छ। त्यसकारण यहाँले भन्नुभएको जस्तै अब हामी मिलियन्समा गइसक्यौँ, हिजोसम्म लाखमा थियो, अब मिलियन्समा गइसक्यो।
हो हो,
तर त्यही पनि हामीलाई के चित्त बुझ्दछ, योभन्दा बढी पनि सम्भावना छ नि अझ हामीलाई, किनकि यो राष्ट्रको विभिन्न आर्थिक क्षेत्रको विश्लेषण गर्दाखेरि पर्यटन क्षेत्र मात्रै देखिन्छ जो चाहिँ प्रतिस्पर्धात्मक क्षमता स्थापित हुन सक्ने, खास गरिकन हामी सक्ने क्षमता पक्कै
राख्दछ, प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्दैछ। हाम्रो यो जुन क्वालिटी छ होटलको, फाइननेस छ एउटा, होइन, त्यो उच्च स्तरकै छ, होइन होइन सर?
हो हो हो। अब त्यो होटल भनेको हामी आवासको उद्योगको रूपमा लिन्छौँ।
हो,
आवासदेखि अहिले यति ब्रड छ कि सामान्य एयरबिएनबी भन्ने चलन छ, तपाईँको आफ्नै रेजिडेन्सियल घरमा पनि खाली कोठा छ भने आजकल डिजिटाइज मार्केटिङबाट जान सक्छ र अन्तर्राष्ट्रिय स्तरको 5 तारे 7 तारे अब बुटिक होटलहरूको पनि प्रश्न आएको छ।
बनाउन सक्ने अवस्था छ। हजुर,
त्यसकारण त्यो विभिन्न किसिमका व्यक्तिहरू, विभिन्न क्षमताका व्यक्तिहरूलाई सर्भिस दिनको लागि तयार भएको उद्योगको दायरा भन्न सकिन्छ। अब नेपालको तपाईँले कति स्तरयुक्त छ भन्ने पार्टमा नेपालमा स्तरयुक्त अन्तर्राष्ट्रिय स्तरयुक्त होटल खोज्नुहुन्छ भने धेरै सीमित ठाउँमा मात्रै छ नि, र 5 स्टारै औपचारिक रूपमा पहिचान गरेको 5 तारे होटल त काठमाडौँ पोखरामा मात्रै छ र अन्य स्थानमा जुन विकास नेपालगञ्जमा पनि 5 तारे भन्न थालिएको छ, तर त्यसको विस्तारित भएको अवस्थामा त्यो अन्तर्राष्ट्रिय स्तरको हो कि क्षेत्रीय स्तरको हो कि हाम्रो राष्ट्रिय स्तरको हो कि अथवा के भिन्नता छ त?
काठमाडौँ, पोखरा, नेपालगञ्जमा पनि अब अहिले। हजुर हजुर हजुर
जस्तो काठमाडौँकै तपाईँको बुटिक होटलहरूलाई त तारे दिएकै छैन, तर स्तर त छ।
छ।
त्यस कारण यो एकदमै समानुपातिक कुरा हो भन्ने मलाई लाग्छ।
एउटा जस्तो यसमा जुन हिसाबले हामी अगाडि बढ्यौँ, नेपालको पर्यटन उद्योग अगाडि बढ्यो, त्यसमा अलिकता विविधीकरण चाहिँ नि आएको देखिँदैन नि, होइन श्रेष्ठज्यू? जसरी बढ्यो, अब पर्यटक बढ्यो, अलिकति होटल बढ्यो, अलिकति यसको क्षितिज होराइजनलाई बढाउने काम चाहिँ त्यति भएको देखिँदैन नि।
हो, मलाई त्यो लाग्छ बढेको छ। त्यो होराइजन 3 परीक्षाबाट हेरौँ। एक समय थियो पर्यटन विकास भनेको अन्तर्राष्ट्रिय पर्यटक मात्रै हो भन्ने धारणा थियो। अब होइन, आन्तरिक पर्यटनको गतिविधि पनि पर्यटनको महत्त्वपूर्ण अंश हो भन्ने कुरा पहिचान भयो र कतिपय तपाईँको पर्यटकीय गन्तव्यस्थलमा चाहिँ झन्डै झन्डै 50-60% अकुपेन्सी आन्तरिक पर्यटकले चाहिँ अकुपाई गरेको देखिन्छ भने त्यो राम्रो पक्ष भयो, एउटा दृष्टिकोणको परिवर्तन। दोस्रो कुरो, यो पर्यटन भनेको केही होटल खोल्ने, ट्राभल अपरेट गर्ने व्यक्ति र समूहको मात्रै व्यवसाय हो भन्नेमा होइन रहेछ। यो त सामान्य से सामान्य व्यवसाय पनि यसमा आबद्ध गर्न सकिन्छ भनेर सन् 2011 को नेपाल पर्यटन वर्ष पश्चात हामीले छोडेर गएको हुन्। होमस्टेको लहर आयो, गाउँ गाउँमा पनि त्यसको लहर आएको छ। प्रत्येक एउटा घर भएको व्यक्तिले पनि आफ्नो कोठा चाहिँ पर्यटनलाई प्रयोग गर्न सकिन्छ र त्यसमा आबद्ध हुन सकिन्छ भने अर्को दृष्टिकोणबाट परिवर्तित भएको छ। तेस्रो कुरो जुन यहाँले भन्नुहोस्, अब आगामी वर्ष 2020 यो राष्ट्रिय अभियान भनेर भन्नुको मतलब के हो भने हाम्रो राष्ट्रको राज्यले औपचारिक रूपमा पर्यटनलाई चाहिँ अति प्राथमिकतामा स्थापित र पहिचान गरिएको क्षेत्रको रूपमा बसेको छ, त्यो नाताले ठिकै हो। र अर्को फेरि तपाईँको विविधीकरणको हिसाबबाट हेर्ने एक समय थियो नेपाल साहसिक पर्यटनको लागि मात्रै गन्तव्यस्थलको रूपमा चिनिन्थ्यो सुरु सुरुमा। तत्पश्चात काठमाडौँ, पोखरा, चितवन जस्ता लेजर हलिडेले पनि त्यसलाई अकुपाई गर्दै आयो, ठुलो अंशले ओगटेको छ भने बिस्तारै यो हाम्रो रिलिजियस टुरिज्म, अब लुम्बिनी र विभिन्न तीर्थस्थलको मुक्तिनाथको कुरा गऱ्यौँ भने त्यो अङ्क पनि बढ्दै गएको देखिन्छ। तिन चारवटा चाहिँ परिवर्तित स्थिति चाहिँ हामी केही न केही दायरा विस्तार भएकै हो।
एउटा जस्तो गन्तव्य स्थानहरू नेपालका भनौँ न होइन श्रेष्ठज्यू, काठमाडौँ, पोखरा, चितवन यी र अब एउटा ट्रेकिङमा जाने रुटहरू भन्ने अन्नपूर्ण ट्रेकिङ, सगरमाथा ट्रेकिङ, यी नै धेरै वर्षदेखि यही नै कायम छ नि होइन।
सगरमाथा, अन्नपूर्ण हो। त्यसको बिल्कुलै बिल्कुल त्यसको प्रमुख कारण के हो भने यहाँले भन्नुभयो यो स्थलहरू चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरूलाई यतिमा सीमित हुनुको मतलब त्यो जहाँबाट पर्यटक उद्गम हुन्छ, बजार भन्छौँ, जनरेट हुन्छ, त्यो ठाउँमा हाम्रो उद्योगको एक्जिस्टेन्स छैन, हाम्रो पर्यटन ट्राभल अपरेटरको त्यहाँ अफिस छैन, उसको काउन्टर पनि छैन।
यसमा चाहिँ अलिकति बढ्न सकेन।
ऊ केमा निर्भर गर्छ त? त्यहाँ भएको लोकल ट्राभल अपरेटरमा निर्भर भएको हुनाले त्यो लोकल ट्राभल अपरेटरले त पहिला जे गरिएको छ त्यति मात्रै जानकारी छ, त्योभन्दा अगाडि उसले अन्वेषण गरेको छैन र नेपालमा त्यो अनुसन्धान र अन्वेषण गर्नको लागि लगानी पनि गर्न चाहँदैन कि स्केल कम भएको नाताले।
हजुर
तर त्यसको कसरी यसलाई एड्रेस गर्ने त भन्ने मलाई सोध्नुहुन्छ भने नेपालको ट्राभल कम्पनीहरू, टुर कम्पनीहरू काठमाडौँको ठमेल दरबार मार्गमा खोलेर बस्ने चाहिँ पक्कै होइन। यदि उसले जनरेट गर्ने उसको बजार बाहिर छ, जहाँ जहाँबाट आउँछ त्यहाँ उसले त्यो खोल्नु पर्यो र सोझै कन्ज्युमर उपभोक्ता उसको आएर सोध्छ, त्यो बेला उसले भन्न सक्छ कि सगरमाथा अन्नपूर्ण बाहेकका पनि पदयात्रा गर्ने ठाउँहरू छन्, अन्य पनि भ्रमणयोग्य ठाउँ छ भन्न सक्ने स्थितिमा हामी पुग्छौँ।
हजुर
त्यो गर्ने कसरी त भन्ने पार्टमा आफै अफिस खोल्नको लागि अहिलेसम्म नेपालको हाम्रो नीति वा कानुनले क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी छैन, एक अब्स्ट्रक्सन। दोस्रो अब्स्ट्रक्सन चाहिँ के छ भने यहाँका उद्योगहरू विदेशमा भएको कम्पनीसँग संयुक्त लगानीमा जोइन्ट भेन्चरमा सञ्चालन गर्न त्यो तयार भएको स्थिति देखिँदैन। बाई नियमले त पाइन्छ संयुक्त लगानी गर्न, तर पनि त्यो भएको देखिएन। तसर्थ हामी ग्राउन्ड ह्यान्डलिङमा मात्रै सीमित रह्यौँ। यहाँको ट्राभल अपरेटरहरू, उद्योगहरू, खास गरी यहीँ आएको जसले पठायो त्यसलाई चाहिँ उसले होटल बुक गरिदिने, घुमाइदिने, गाइड दिने, त्यतिमा सीमित रह्यो।
हजुर।
त्यसकारण जे पहिला थियो त्यतिभन्दा दायरा फराकिलो गर्न गाह्रो परेको चाहिँ त्यो कारण हो।
यसमा जस्तो सरकारले
हजुर।
पर्यटन ब्युरोहरू भनेर अलिकति मुख्य मुख्य स्थलहरूमा हाम्रा छिमेकी देशहरूमा जहाँ अब भारत र चीनका पर्यटकहरू मात्रै पनि केही प्रतिशत आयो भने नेपालको पर्यटन उद्योगलाई ठुलो योगदान पुग्छ भनेर जसरी अहिले विश्लेषण गरिन्छ, यसमा यस्ता ब्युरो अफिसहरू खोल्न उपयुक्त हुन्छ श्रेष्ठज्यू?
अब हुँदैन।
अब हुँदैन।
त्यो तपाईँले भन्नुभएको धारणा केही दशक अगाडिको कुरा हो, किनकि सरकारको निकायले भनिदियो भनेदेखि त्यो रिलायबल हुन्छ, विश्वसनीय हुन्छ। तर अहिले यति यो प्रविधिको विकास भइसकेको छ र बिचमा बसेको निकायले भनेको भन्दा पनि सोझै उपभोक्ताले भनेको कुरालाई विश्वास गर्ने छ, डिजिटाइज्ड मार्केटिङ।
हजुर
जस्तो कुनै तपाईँ एउटा सानो सानो व्यक्ति सेलफोन लिएको हुन्छ, कुनै ठाउँमा गएर फोटो खिच्यो, आफ्नो साथीलाई लाइक सेयर कमेन्ट पठाइहाल्छ, सोझै उपभोक्तामा पुग्छ। त्यस कारण त्यो सरकारको ब्युरो खोलेर त्यहाँ आएर इन्फर्मेसन माग्ने भन्ने चलन आजकल घटिसकेको छ। नेपालकै कन्टेक्स्ट हेर्ने भने पहिला झन्डै झन्डै 60% जति चाहिँ यो व्यवसायी मार्फत आउँथे र 40% चाहिँ इन्डिभिजुअल डिसिसन गर्थे भने अहिले त्यो रिभर्स भएको छ। झन्डै झन्डै अहिले सबै चाहिँ इन्डिभिजुअल चाहिँ सबै वेबसाइटमा हेर्न पाइन्छ, कहाँ होटल पाइन्छ, कहाँ कुन आकर्षण छ, कहाँ के सुविधा पाइन्छ, के घटना छ भनेपछि त्यसको आधारमा उसले निर्णय गर्छ कुन गन्तव्य जाने हो वा जाने होइन, उसको इच्छा के छ, छनौट त्यहाँ हुने भएको हुनाले यो इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ पर्यटनको प्रचार प्रसारमा चाहिँ बढी एडप्ट गर्नुपर्ने हुन्छ। एउटा निकाय मात्रै होइन, सरकारको निकाय साथसाथै प्रत्येक ट्राभल इन्डस्ट्रीको कम्पनी इन्टरप्राइज लेभलमा चाहिँ गर्नुपर्ने अवस्था आएको छ र सरकारले कुनै ब्युरो खोलिदिएर चाहिँ अब हुनु कुनै देखिँदैन।
तर अब जस्तो यहाँले भन्नुभएको जस्तो जति फाइदा लिने, अब कुनै देशमा एउटा ट्राभल कम्पनी भयो, त्यसले पठाउने पर्यटकहरूलाई यहाँका विभिन्न ट्राभल एजेन्सीहरूले त्यो बिजनेस प्राप्त गर्ने भए।
हो, ट्राभल कम्पनी सेवा दिन्छ।
अब त्यसो भएका कारणले अब पर्याप्त जति फाइदा लिनुपर्ने हो देशले अथवा व्यवसायले त्यो हुन नसकेको अवस्था, यसलाई के व्यवसायीले नै अब त्यस्तो अफिसहरू खोल्यो भने चाहिँ नि त्यसमै हुनसक्छ।
दुईटै मैले भने, एउटा सरकारको चाहिँ नीतिगत संरचनामा परिवर्तन, कुनै पनि पर्यटन व्यवसायले जहाँबाट उद्गम हुन्छ पर्यटक त्यो ठाउँमा चाहिँ उसको आफ्नो अफिस स्थापना गर्नको लागि चाहिँ क्यापिटल एकाउन्ट कन्भर्टिबल दिनु पर्यो, परिवर्तित विदेशी मुद्राको सुविधा दिनु पर्यो।
हजुर, दिनु पऱ्यो, त्यो राख्न सक्ने क्षमता पनि चाहियो व्यवसायको, होइन श्रेष्ठज्यू?
एक अब यो चाहिँ व्यवसायले रिस्क कम रिटर्न बढी भएको अवस्थामा पक्कै गर्ला, त्यस कारण त भोलम चाहिएको कारण त्यही हो। हामीले कहिले 10 लाख कहिले 20 लाख पर्यटक भन्नु परेको कारण पनि त्यही हो।
हजुर
कमसेकम भोलम स्थापित भएपछि इन्भेस्टमेन्टको डिसिसन गर्न सजिलो हुन्छ, स्केल भन्छौँ इकोनोमिक्समा, त्यो नभएसम्म हुन सक्दैन।
हजुर हजुर
त्यस कारण सरकारले त्यो नीतिगत वातावरणमा मात्रै संलग्न हुन सक्छ र संलग्न हुनुपर्ने पनि हो। एक दोस्रो कुरो सरकारले अघि भन्नुभयो गन्तव्य स्थलमा हाम्रो जुन सीमितता रहेको छ आधारभूत पूर्वाधारहरू, पहुँचका पूर्वाधार, स्वास्थ्यको पूर्वाधार, पानीको पूर्वाधार, वातावरणको पूर्वाधार, यस्तो पूर्वाधार इम्प्रुभ गर्ने काममा चाहिँ निजी कम्पनीले सक्दैन, निजी क्षेत्रले सक्दैन, त्यहाँ सरकारको भूमिका रहन्छ। अब निजी क्षेत्रलाई चाहिँ सेवा सुविधा पर्यटनको लागि चाहिँ होटलै भनौँ जे सुविधा सेवा आकर्षण लगानी गर्नको लागि चाहिँ आकर्षण गर्न नीतिगत पोलिसी प्याकेज चाहिँ ल्याउने सरकारको जिम्मेवारी हुन्छ।
हजुर
त्यही कारण यहाँले भन्नुभयो सरकारको भूमिका खास गरिकन चारवटामा देख्छु म। एउटा आधारभूत पूर्वाधारको सृजना गर्दै जहाँ जहाँ गन्तव्यस्थलको स्थापना सम्भावना छ। दोस्रो कुरो त्यहाँ अरू निजी क्षेत्रको लगानी परिचालन गर्नको लागि पोलिसीले उसले के आकर्षण गर्छ, इन्सेन्टिभ भन्छौँ भने सुविधाहरूको प्याकेज।
हजुर
अनि तेस्रो कुरा चाहिँ के भनेको त्यो त्यो ठाउँमा यो मैले अघि भनेको जस्तै जे जति गन्तव्यस्थलको व्यवस्थापन, अब गन्तव्यस्थलमा के के समस्याहरू आउँछ त्यसको अलिकति व्यवस्थापन गरिदिने काम सरकारको निकायले गर्न सक्छ। चौथो कुरो पर्यटकलाई नै सोझै आउने पर्यटकलाई चाहिँ विशेष खास गरिकन यसरी भ्रमण वर्ष मनाउँदाखेरि त्यो वर्षमा आयो भने प्रत्येक पर्यटकले यो विशेष सुविधा पाउँछ है, सायद भिसा होला, अरू बिमाको होला, केही न केही सरकारले त्यो अफर गर्न सक्छ।
हजुर
यो चारवटा भूमिका चाहिँ सरकारको हुन्छ। अरू पर्यटन भनेको त सरकारको त्यो वातावरणको आधारमा निजी क्षेत्रले गर्ने व्यवसाय र व्यापार नै हो भन्छौँ हामी, ठुलो भूमिका रहन्छ।
निजी क्षेत्रको ठुलो भूमिका छ यो उद्योगलाई अगाडि यहाँसम्म ल्याउन, होइन होइन।
हजुर, ल्याउनमा
जस्तो यहाँले भन्नुभएको जस्तो पूर्वाधार त सरकारले बनाइदिनु पर्यो, यो व्यवसायले बनाउने कुरा भएन। अहिले व्यवसायीहरूलाई यो नीति नियमहरूको सरलीकरण, जस्तो विदेशी मुद्राको यहाँले भन्नुभएको जस्तो सटै सुविधा लगायत यो बाहेक अरू सरकारको सुविधा नपुगेको केही देखिन्छ श्रेष्ठज्यू?
बिल्कुलै देखिन्छ। जस्तै यहाँले सोध्नु भएको थियो अहिले अन्तर्राष्ट्रिय पर्यटनको चाहिँ डिमान्ड सप्लाईको नक्सा परिवर्तन भएको छ।
हजुर
अहिले चाहिँ पहिला हामी युरोप, अमेरिका, अस्ट्रेलियाबाट चाहिँ बढी उद्गम हुने देख्थ्यौँ, बजार भन्थ्यौँ भने आजकल छिमेकी राष्ट्र चीन र भारत सबभन्दा अहिले नम्बर 1 चाहिँ आउटबाउन्डमा चीनको नम्बर आएको छ। अब चीनबाट नेपाल आउन चाहनेहरूको ग्रुप साइज कति हुन्छ त भने एकजना दुईजना आउँदैन, 400, 500, 600को समूहमा आउँदाखेरि त्यो 500, 600को समूहलाई हाम्रो ट्राभल कम्पनी अपरेटरले कसरी ह्यान्डल गर्छ? उसँग त कुनै 600को लागि बसै छैन।
छैन छैन।
त्यहाँनिर सरकारले इन्सेन्टिभ ट्राभल कम्पनीलाई ल राम्रो सुविधायुक्त बसहरू, टुर बसेसहरू, अरू भेहिकल्सहरू होला, यसमा चाहिँ सुविधा दिनुपर्ने चाहिँ स्पष्ट देखिन्छ। त्यो माग पनि इन्डस्ट्रीले गर्नुपर्छ। बाहिर विदेशमा खोल्नु एउटा र आइसकेकोहरूलाई यहाँ सेवा दिनको लागि चाहिने यस्ता ब्याकअपहरूलाई चाहिँ पोलिसी इन्सेन्टिभ भनेको त्यही नै हो। अनि होटेलको लागि पनि त्यस्तै कतिपय कुराहरू होटलको चाहिने सुविधा नेपालभित्र उत्पादन हुँदैन, अझ उत्पादन हुन्छ भने पनि त्यो कस्टली हुन्छ, त्यहाँ उसले बिजनेस भाइबल हुँदैन।
हजुर
त्यस कारण कहाँबाट इम्पोर्ट गर्दा उसलाई कस्ट भाइबल हुन्छ, त्यो इम्पोर्ट गर्दा उसलाई के सुविधा दिने, ड्युटीहरू रिबेट दिने हो कि अथवा ट्याक्स रिबेट दिने हो कि, यी पोलिसी प्याकेजहरू चाहिँ सरकारले यदि पर्यटन क्षेत्र प्राथमिकताको क्षेत्र हो भन्ने लाग्छ र यहाँले भन्दा तीन क्षेत्रमध्ये गणना गरिएको हो भने त्यो पोलिसी प्याकेजहरू अहिलेसम्म देखिएको छैन, त्यहाँनिर खामी भयो।
क्षेत्र यो महत्त्वपूर्ण क्षेत्र भन्ने चाहिँ उल्लेख गरियो, पहिचान गरियो, तर त्यही अनुसार यसमा काम चाहिँ नि भएको छैन।
गरियो। हो हो हो।
यहाँ अब होटलहरूको सङ्ख्या बढिराखेको छ, 5 तारे होटलको सङ्ख्या पनि हरेक वर्ष वृद्धि भइराखेको छ। नेपालको होटलहरू अलि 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 छिमेकी देशहरूको जस्तो अब श्रीलङ्काकै जस्ता अलि बढी 300-400 कोठाहरू भएको होटल बनाउनु जरुरी देखिन्छ श्रेष्ठजी। जस्तो हाम्रो त अलि निकै सीमित कोठाहरू र तुलनात्मक रूपमा हेर्ने भने सानै होटलहरू हुन् अहिले 5 स्टार होटलहरू पनि यिनीहरूको।
अब यसमा खास गरी अब म होटलमा लगानी गर्ने व्यापारी त होइन, व्यवसायी त होइन, तर उहाँहरूसँगको सङ्गतमा हामीले देख्यौँ भने एउटा मेगा होटल प्रोजेक्टमा लगानी गर्नको लागि ठुलो लगानीको आवश्यकता हुन्छ, ठुलो जोखिमको आवश्यकता हुन्छ, जुन नेपालको लगानीकर्तामा त्यति जोखिम लिन सक्ने क्षमता छैन।
हजुर, तर यसो सरसरी तपाईँहरूले हेर्दा छ
तसर्थ विदेशी लगानीकर्ता, विदेशी मल्टिनेसनल्स कम्पनी लगानी गर्ने हो भने त्यो पर्यटनलाई मात्रै होइन, विभिन्न अरू क्षेत्रमा पनि नेपाल डुइङ बिजनेसको एउटा इन्डेक्समा हेर्नुभयो भने धेरै तल छ, अथवा यहाँ बिजनेसको लागि लगानी गर्नलाई जुन जुन वातावरण चाहिने हो त्यो वातावरण पुगेको छैन, तसर्थ लगानी उसले गर्न सक्दैन। त्यही कारणले गर्दा विदेशीहरू अहिले आएको देखिन्छ, विभिन्न चेन होटलहरूमा आएको देखिन्छ र नेपाली लगानीकर्ताले पनि लगानी गर्न थालेको छ।
हो,
कुन स्केलमा त भन्दा साह्रै सानो स्केलमा, थोरै रिस्क लिएर मात्रै।
साह्रै सानो स्केल
अब त्यसलाई चाहिँ मैले के भन्न सक्छु भने बरु 4-5वटा गन्तव्य स्थलमा 4-5वटा डिस्ट्रिब्युट गरेर पनि सानसानै भए पनि हुनसक्छ कि एक। अब एउटा गन्तव्य स्थलमा लुम्बिनी भनौँ, त्यो स्थलमा 600को ग्रुपको चाहिँ एउटा चाइनिज पर्यटक आयो भने ऊ एउटै होटलमा बस्न चाहन्छ भने पोसिबल छैन।
छैन।
तर त्यसमा अलिकति हामीले प्रस्तुतिकरण गर्न सकिन्छ, एक एक सयको 6वटा होटलमा बाँडे त बस्न सकिन्छ, धेरै टाढा छैन है भन्ने खालको प्रस्तुतिकरण गर्न सकियो र कुनै पनि पर्यटकलाई त्यो फरक छैन, सबै होटलमा एउटै बराबर हो भन्ने खालको परिवर्तित डाइनामिक्समा चाहिँ हामीले बजारीकरण गर्नुपर्ने स्थिति चाहिँ आएको छ।
हजुर, एउटा जस्तो होटलहरू अब विदेशी लगानी त होटलमा त्यति ठुलो आएको देखिँदैन, तर म्यानेजमेन्ट व्यवस्थापनमा चाहिँ विदेशी अन्तर्राष्ट्रिय चेनहरू आएको देखिन्छ।
हो, चेनहरू आएको
होटलमा लगानी आउन सक्ने सम्भावना नेपालमा छ नि प्रशस्तै, होइन? कि यो यस्तो व्यवस्थापनको लागि मात्रै आउने यो प्रक्रिया हो कि यो लगानी?
दुईवटा होइन, यहाँले भने सम्भावनाको हिसाब गर्दाखेरि नेपालमा अझै पनि दुर्गम स्थानहरूमा जुन हाम्रो प्राकृतिक वातावरण छ त्यो अहिलेसम्म एक्सपोज नभएको ठाउँहरू छ, त्यो एक्सक्लुसिभ टुरिस्टको लागि चाहिँ लगानी आउन सक्छ।
हजुर,
तर त्यहाँ लगानी आउनुको लागि चाहिँ के गाह्रो पर्यो भनेदेखि त्यहाँ जमिन उसलाई त कन्फिडेन्स चाहियो, त्यो जमिन कसको त, जमिन त चाहियो।
कन्फिडेन्स चाहियो।
त्यहाँ मैले बेला बेलामा भन्ने गरेको छु, मालदिप्सकै मोडेल हो। यस्ता स्थानहरू र खास नेपालको उत्तरी भूभागमा असाध्यै राम्रो दृश्यावलोकन ठाउँ छ जहाँ चाहिँ अन्य आर्थिक गतिविधिहरू छैन, सरकारले त्यहाँ पूर्वाधार पुर्याउनु पनि सक्दैन। त्यस्ता स्थलहरू 30 वर्ष, 40 वर्ष, 50 वर्षको लागि अन्तर्राष्ट्रिय तपाईँ लगानीकर्ताहरूको लागि चाहिँ उसले लिजमा वा इभन सस्तोमा भाडामा दिइदियो भने त्यहाँ लगानी आउन सक्छ र बजारीकरण उसैले गर्छ।
हजुर,
त्यहाँ चाहिँ दिनको 300-400, $500 तिर्ने पनि उसले बजारीकरण गरेर लिएर आउँछन्। त्यो केही समयपछि त हामी कहाँ छोडेर जाने त हो नि भन्ने खालको त्यो अवधारणाबाट त लगानी आकर्षण गर्न सकिन्छ।
हजुर,
अर्को चाहिँ के भने सहरी क्षेत्रमा जहाँ अलिक भोल्युम बढी हुन्छ र काठमाडौँमै भनौँ ठुलो लगानीकर्ता बाहिरको होटल खोल्न आउनको लागि हो भने तपाईँले जमिन कहाँ दिनुहुन्छ? र यदि किन्नु पर्यो, लिजमा लिनु पर्यो भने जमिनको भाडा ऊ त कस्ट इफेक्टिभ हुनै सक्दैन, भाइबलै हुन सक्दैन।
छैन। हजुर,
कहीँ यो सिन्ड्रोममा परेको हुनाले विदेशी लगानीकर्ताहरू आकर्षण हुन नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो एउटा जापानिज लगानीकर्ताले हाम्रो सगरमाथाको झन्डै फेदीमा जस्तो होटल खोलेको थियो नि जमानामा, होइन?
हो हो
अब यस प्रकारको लगानी पछि आएन। यहाँले भन्नुभएको जस्तै यी जमिनका समस्या, अन्य समस्याहरू अनेकका कारणले हुनसक्छ।
हो हो,
त्यही गतिले आयो भने त अहिले धेरैवटा होटल त्यस हिसाबले आउन सक्नुपर्ने हो। अर्को एउटा समस्या हाम्रो भौतिक पूर्वाधारको होइन श्रेष्ठजी?
बिल्कुल
भौतिक पूर्वाधारमा हामी कमजोर छौँ। यो विकास गर्ने काम चाहिँ सरकारको हो, तर यसमा पनि खासै विकास अब पर्यटन मैत्री पूर्वाधारको विकास हुनु पर्यो, होइन?
बिल्कुल हो।
जस्तो ट्रेकिङ रुटको पनि बेला बेला चर्चा गरिन्छ। अब अन्नपूर्ण ट्रेकिङ रुट सबैभन्दा बढी विदेशीले रुचाइएको पदयात्राको, तर त्यहाँ पनि अब त्यहाँ सडकहरू बने, विकास त भयो, विकास पनि आवश्यकता त छ, तर अलिकति सरकारले यो क्षेत्रलाई चाहिँ नि विशेष छुट्टै नै क्षेत्र हो यो ट्रेकिङकै लागि हो भनेर छुट्याएको त्यो जरुरी देखिन्छ नि होइन? कस्तो लाग्छ यहाँलाई?
यहाँले उठाउनुभयो सान्दर्भिक कुरो, तपाईँले पदयात्राको कुरा गर्नुभयो, मलाई सोध्छ बेला बेला भन्ने गरेको छु।
हजुर
अब सायद राष्ट्रले पर्यटन क्षेत्रलाई प्रतिस्पर्धात्मक सेक्टर हो र प्राथमिकता हो भन्ने हो भने चाहिँ हाम्रो यो जोनिङ ल्यान्ड युज प्लानको महत्त्वपूर्ण बेला आएको छ।
हजुर
जसरी स्पेसल इकोनोमिक जोन्स भनेर उद्योगलाई छुट्याइएको जस्तै स्पेसल टुरिज्म जोनको जरुरी छ, जसले गर्दा त्यहाँ यहाँले भन्नुभएको जस्तै पर्यटनलाई मात्रै बढी प्राथमिकता दिन सकिने खालको गतिविधि गर्ने हो भने त्यसलाई बचाउनको लागि, त्यसलाई असर पार्ने, नकारात्मक असर पार्ने अरू गतिविधि आउनु नदिनुको लागि त्यो रोक लगाउने अधिकार सरकारलाई पनि चाहियो।
हो
त्यो आउनको लागि लेजिस्लेटिभ फर्मेटमा चाहिँ यसरी जोन छुट्याउने चाहिँ कानुनहरूको आवश्यकता भएको छ।
हजुर
भनौँ लुम्बिनीकै कुरा हामीले पहिला पनि अनुभव गऱ्यौँ, एकदम बुद्ध जन्मेको स्थल, एकदम स्पिरिचुअल एन्ड पिसफुल प्लेसेसमा त्यहाँ चाहिँ असाध्यै आवाज आउने फ्याक्ट्रीहरू, सिमेन्टको धुलो आउने फ्याक्ट्री आएपछि अब हामी पर्यटन भन्छौँ वा अरू उद्योग भन्छौँ, त्यो पनि उद्योग नै हो नि, तर जोनिङको जरुरी भयो कहाँबाट कहाँसम्म।
हो हो त्यो पनि उद्योगै हो। हजुर हो
त अहिलेसम्म नेपालमा पर्यटन पर्यटन करायौँ, बिस्तारै बिस्तारै अन्नपूर्ण जस्तै विभिन्न आकर्षक वस्तुहरू विकासको क्रममा चाहिँ इरोजन भएर बिग्रिँदै जाने त होइन भन्ने डर भएको छ।
हो
काठमाडौँको हेरौँ एक समय कस्तो खालको एम्बियन्स थियो सांस्कृतिक एउटा राजधानीको रूपमा, अब त्यो सबै स्ट्रक्चरमा चाहिँ अर्बनाइजेसन भएर सिद्धियो, पर्यटकलाई आकर्षक भएन।
हो हो
त्यहाँ यो डरले गर्दाखेरि यो विकास र पर्यटनलाई सन्तुलन गर्नको लागि एउटै उपाय हो राष्ट्रिय नीतिको रूपमा चाहिँ जोनिङ गर्नु जरुरी भएको छ कि जस्तो मलाई लाग्छ।
जोनिङ गर्नु जरुरी छ। हामी एकैछिन रोक्यौँ श्रेष्ठज्यू, केही विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी नेपालको एउटा महत्त्वपूर्ण आर्थिक पक्षको महत्त्वपूर्ण क्षेत्र पर्यटन उद्योगका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि यो कुराकानी जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ पर्यटन क्षेत्र बारेका जानकार, नेपाल पर्यटन बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत प्रचण्डमान श्रेष्ठ। फेरि पनि स्वागत छ श्रेष्ठज्यू। जस्तो अहिले अब हाम्रो अलिकति गन्तव्यहरू बढाउने क्रममा यो पश्चिमी क्षेत्र नेपालको धेरै सुन्दर खप्तड लगायतका क्षेत्रहरू छन्, ती क्षेत्रहरूको प्रवर्धन गर्न जरुरी छ अहिले होइन?
बिल्कुलै
बिल्कुलै जरुरी छ, तर त्यो हुन सकेन, हुन सकिरहेको छैन र त्यहाँ भौतिक पूर्वाधारहरूको विकास पनि हुन सकेन। र एक हिसाबले हेर्ने भने अब 2020मा जुन हामी नेपाल भ्रमण वर्ष मनाउँदैछौँ त्यसको परिधि पनि जुन अहिलेका हाम्रा क्षेत्रहरू छन् त्यसमै सीमित हुने देखिन्छ होइन श्रेष्ठजी अहिले हेर्दाखेरि?
बिल्कुलै, किन 2020 को जुन बेला हामीले एनाउन्स गऱ्यौँ र त्यसको एउटा भिजन लियौँ, 2011 को अन्त्यमा नै लिएका थियौँ। हामीले 10 वर्षमा हामी कुन रूपमा जान सक्छौँ, यस्तै गन्तव्यस्थलको विस्तार, जहाँ जहाँ सम्भावना छ त्यसलाई पिकअप गरेर जाने भन्ने कुरा थियो।
हजुर
दुर्भाग्यवश बिचमा चाहिँ अलिकति अस्थिरता पनि भयो र मौकाको रूपमा हेर्ने हो भने अहिले नेपालले सङ्घीयता कार्यान्वयन गर्ने एउटा प्रक्रियामा गएको छ। स्थानीय सरकार, प्रान्तीय सरकार र केन्द्रीय सरकारको भएको अवस्थामा पर्यटन क्षेत्रलाई केन्द्रीय सरकारको भूमिका, प्रान्तीय सरकारको भूमिका र स्थानीय सरकारको भूमिका चाहिँ स्पष्टसँग निश्चित गर्ने बेला भएको छ। यो कता कता कन्फ्युजनको स्टेटमा आएको देखिन्छ। यहाँले भन्नुभयो जस्तै अब 7वटा प्रदेश त छ नि, 7वटा प्रदेश हेऱ्यौँ भने दुईवटा प्रदेशमा पहिला पनि यो गतिविधिहरू थिए पर्यटनका।
छ हो,
अब विस्तारित गर्नुपर्ने यहाँले पश्चिममा भन्नुभयो, सुदूरपश्चिमको प्रदेशमा, कर्णाली प्रदेशमा त प्रचुर सम्भावना छ भने त्यो सम्भावनालाई कुन किसिमको पर्यटन विकास गर्ने र कहाँ कहाँ कस्तो पूर्वाधारको विकास गर्ने, कहाँ गर्न नदिने, यो निर्णय अब प्रान्तीय सरकारले गर्नुपर्ने भएको छ।
अहिले गर्न सक्ने मौका छ। नयाँ ठाउँमा त यहाँले भन्नुभएको जस्तो जोनहरू छुट्याउने, क्षेत्र छुट्याउने, कुनलाई?
मौका छ, बिल्कुलै बिल्कुलै हजुर, छुट्याउन सकिन्छ, एक्ज्याक्टली छुट्याउन सकिन्छ। एक त्यो हो भने दोस्रो चाहिँ हाम्रो अहिलेसम्म एउटै मात्रै अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा सीमित भएको हुनाले कर्णालीको गन्तव्यस्थलमा जान चाहेको पर्यटक कहीँबाट आयो भने काठमाडौँ आउनु जरुरी भयो।
हजुर हो
काठमाडौँ त्यहाँ जाँदाखेरि उसलाई कस्ट हाई भयो।
हो
सो दिल्लीबाट नै ऊ सोझै कर्णाली जान सके भए उसलाई अलिक सस्तो पर्थ्यो, अलिक प्रोत्साहित हुन्थ्यो भने काठमाडौँ जाँदा महँगो पर्न गयो।
हो
अब यो राष्ट्रिय रूपमा चाहिँ अहिले मैले मन्थन गर्ने बेला भनेको थिएँ, प्रत्येक प्रदेशमा सोझै पहुँचको चाहिँ प्रावधान दिने वा नदिने, दिनु उपयुक्त हुन्छ वा हुँदैन, हुने हो भने कति वर्षमा हामीले यस्ता खालको एक्सेस पहुँचका एयरपोर्टै भनौँ वा अन्य स्थल मार्गबाट गर्छौँ भन्ने कुरा निश्चित गर्ने बेला चाहिँ यो सङ्घीयता कार्यान्वयन गरेको बेलामा हो जस्तो मलाई लाग्छ।
मौका पनि छ, मौका पनि छ। अहिले जस्तो अब 2018मा 11,70,000 पर्यटकको आगमन, यो राम्रै वृद्धि, झन्डै 25%ले वृद्धि भएको थियो। अब 2020मा 20 लाख पुर्याउने लक्ष्य राखिएको छ। यो लक्ष्य कस्तो हो?
यो लक्ष्यको दुईटा पाटा छन्। सरकारले अङ्कमा लक्ष्य राख्नुको मतलब बिजनेस भोल्युम इन्डिकेट गरिदिने हो। त्यो इन्डिकेट गर्न साथै त्यसलाई आधार मानेर स्वदेशी र विदेशी पर्यटन व्यवसायले आफ्नो लगानी परिचालन गर्छ।
हजुर,
कति अहिले यहाँले भन्नुभएको थियो मैले होटल खोल्ने, कति कोठा खोल्ने त, त्यो निर्णय कति पर्यटक आउने सम्भावना छन् त, उसले एउटा इन्डिकेटर ए सरकारको त यो समयमा 20 लाख पर्यटक ल्याउने एउटा धारणा छ है, 20 लाखको अलिक तलमाथि होला, त्यो त्यति आयो भने त मैले बिजनेस पाउन सक्छु नि, यो भाइबल हुनसक्छ नि भने लगानी परिचालनको इन्डिकेटर रूपमा लिइन्छ एक।
हो, हो, हजुर, हो,
दोस्रो कुरो के भनेदेखि नेपाल यत्रो भूभाग छ, सबै स्थानीय समुदायले पनि पर्यटक आइदिए हुन्छ भनेको अवस्थामा 3 करोड जनसङ्ख्यालाई पर्यटकहरूको लागि विभाजन गर्ने हो भनेदेखि त 20 लाख त अझै कमै छ नि। त्यस कारण त्यो आधारमा पनि यो अङ्कहरू चाहिँ निश्चित गर्ने गरिएको छ।
हजुर,
अब प्रश्न उठ्छ, त्यो अङ्क त सरकारले राख्यो, योजना हो, ल्याउने कसरी त?
हो, हो,
त्यो ल्याउनको लागि चाहिँ माध्यम के हुन सक्छन्? त्यसै सुन्दर शान्त विशाल भनेर मात्रै पुग्दैन।
हो,
त्यहाँनिर मैले भूमिका भनेको सबभन्दा पर्यटनमा ठुलो भूमिका समन्वयको भूमिका, सामञ्जस्यताको भूमिका, त्यो कन्सिस्टेन्सी भन्छौँ। समन्वय कोसँग? आफ्नै सरकारी निकायहरूको बिचमा समन्वय, जस्तो सरकारी निकाय र लगानीकर्ताको बिचमा निकाय, लगानीकर्ता पनि स्वदेशी र विदेशी लगानीकर्ताको बिचमा निकाय र स्वदेशी पर्यटन व्यवसाय र विदेशी पर्यटन व्यवसायको बिचमा समन्वय, यो चारवटा विभिन्न समन्वयहरूलाई चाहिँ सन्तुलन गर्न साह्रै चुनौतीपूर्ण छ र त्यो आँकडा एचिभ तब मात्रै हुन्छ। अब म एकैचोटि तपाईँलाई स्पष्ट भन्ने पनि भन्छु, मैले अघि पनि भने चिनबाट प्रशस्त उद्गम भएको छ।
हो,
चिनको फिगर पनि नेपालमा बढ्दै आएको देखिन्छ, पहिला 5-7 हजार नआउने ठाउँमा लाख पुगिसकेको छ भने त्यहाँबाट 5-10 लाख ल्याउनलाई गाह्रो छैन।
हो,
त्यहाँ सजिलो पनि के छ भने त्यहाँ इन्डिभिजुअल डिसिसन मेकर भन्दा पनि अझै पनि चिनबाट बाहिर जाने पर्यटकहरू चाहिँ एउटा सङ्गठित रूपमा पर्यटन व्यवसायको सेवा लिएर जान्छ, ग्रुपमा आउँछ, पर्यटन व्यवसायको सेवा लिने भयो भने त्यो पर्यटन व्यवसाय जो नेपाल बेच्न इच्छुक छन् र बेचिरहेको छन् तिनीहरूसँग मात्र तपाईँ डायलग गरेर उनीहरूसँग मात्रै एउटा एमओयु गरेर कति ल्याउन सक्छ 2020मा, अहिले 2 लाख छ भने 5 लाख ल्याउन सक्छौ, के गर्नु पर्यो त्यसको लागि?
ग्रुपमै आउँछ। हजुर,
इन्सेन्टिभहरू दिएर हुन्छ कि अथवा उसलाई के मद्दत गरिदिएर हुन्छ कि भिसा नदिएर हुन्छ कि, त्यो उसको प्रब्लम एड्रेस गर्न अझै पनि सकिन्छ। त्यो आँकडा एचिभ गर्न गाह्रो छैन। एक उत्तरमा हेऱ्यौँ भने, दक्षिणमा हेऱ्यौँ भने दक्षिणका जुन हामी छिमेकी राष्ट्रको राज्यहरू छन्, उत्तर प्रदेश र बिहारहरू हिजो जस्तो छैनन्, अब पिछडिएका छैनन्, त्यहाँ पनि विकास भएको छ, आर्थिक उन्नति भएको छ, मध्यमवर्गीयहरू खर्च गर्ने धेरै भएका छन्, उसलाई लेजर रिक्रिएसनको एक्टिभिटी चाहिएको छन्, उनीहरूलाई चाहिँ नेपाल आउनलाई सजिलो पनि हुन्छ।
हजुर,
तसर्थ तपाईँको दक्षिणी भूभाग, नेपालको दक्षिणी भूभागमा धेरै होटलहरू आउनुको एउटा महत्त्वपूर्ण कारण पनि त्यही हो। उनीहरूको विकेन्डमा, एभ्री विकेन्डमा त्यहाँ आफ्नो आफ्नै साधनबाट वा कुनै साधनबाट नेपाल आएर 2 दिन 3 दिन बसेर रमाइलो गरेर फर्किने किसिमको यो अर्कै टाइपको क्लाइन्ट सेगमेन्ट हो।
हजुर,
यो सेगमेन्ट र चिनको सेगमेन्टलाई क्याप्चर गऱ्यौँ भनेदेखि 20 लाख ठुलो आँकडा होइन,
ठुलो आँकडा पनि, तर अब कहिलेकाहीँ अब यसको तथ्याङ्कले मात्रै पनि उपलब्धि नदेखाउन सक्छ नि, होइन?
नदेखाउन सक्छ। हो, त्योभन्दा पनि यहाँले भने तथ्याङ्क जुन राखिएको छ, लक्ष्य राखियो, त्यो लक्ष्यमा पुग्ने चाहिँ रणनीति चाहिँ यहाँ कता कता गायब भएको जति देखियो।
होइन श्रेष्ठज्यू, अहिले
अब कता कता प्रवर्धन गर्न गएको देखिन्छ, हाम्रो निकायहरू, सम्बन्धित निकायहरू युरोपमा पनि गएको देखिन्छ, जापानमा गएको देखिन्छ, अस्ट्रेलिया पनि गएको देखिन्छ।
हजुर,
अब भारत र चिनमा मात्रै हो भने मैले भने नि, भारत र चिनमा पनि दिल्ली बम्बई जानुभन्दा पनि यो छिमेकी राज्यहरूमा केन्द्रित भइदियो भने यति आउन सक्छ, अङ्कसँग म्याचअप गर्न सकिन्छ।
हो,
चिनको पनि त्यो अपरेटरसँग कुरा गर्नु कति आउन सक्छ निश्चित हुन्छ।
हजुर,
यो भयो भने रणनीति भन्छ त्यसलाई, त्यो रणनीतिबाट 20 लाख वा 20 लाखभन्दा पनि बढी आउन सक्ने सम्भावना देखिन्छ।
हो,
नभए पुरानो ट्रेन्डमा त हेर्दा 11 लाख भर्खर आयो, 20 लाख कसरी पुग्छ भन्ने शङ्का उत्पन्न हुन्छ।
हो,
शङ्का उत्पन्न भएपछि व्यवसायमा कन्फिडेन्स हुँदैन, उसले लगानी परिचालन गर्दैन, जनसमुदायले पनि त्यो संलग्न हुन गाह्रो गाह्रो मान्ने स्थिति हुन आयो।
हो,
त्यस कारण अहिले यहाँले भन्नुभएको जस्तै मलाई के लाग्छ भने सरकारले यसरी हामी 20 लाख पुर्याउँछौँ यो बजारबाट, यो प्रोग्राम्सहरू यसरी इन्टरभेन गरेर भने स्पष्ट ल्याइदियो भने कन्फिडेन्स बिल्डअप हुन्छ, त्यही कन्फिडेन्स लगानी पनि आउँछ, पर्यटक पनि आउँछ भन्ने मात्र।
हजुर। अब पर्यटकको सङ्ख्या वृद्धि भए तापनि नेपाल बसाई र उनीहरूले खर्च गर्ने रकममा खासै वृद्धि हुन सकेन नि, होइन श्रेष्ठज्यू?
बिल्कुलै बिल्कुल
त्यो गर्न अरू सुविधाहरू थप्नु जरुरी देखिन्छ, होइन? अब एउटा भन्ने गरिन्छ नि, अब जस्तो राजधानीमा राति 9-10 बजेपछि सबै चिज बन्द हुने अवस्था, अनि पर्यटक त अलिक घुम्ने फिर्ने, राति पनि घुम्ने हिसाबले आउँछन्, राति गएर होटलमा सुत्ने हिसाबले मात्रै आउँदैनन्।
बिल्कुलै हो हो हो।
भन्ने हिसाब छ। यो सुविधा थप्नु नै जरुरी देखिन्छ होइन? यो 2020मा सङ्ख्याका साथै अब अन्य उपलब्धि पनि आर्थिक रूपमा पनि।
बिल्कुल। साथसाथै हाम्रो लक्ष्य भनेको त आर्थिक उपलब्धि नै हो।
हजुर, आर्थिक उपलब्धि नै
आर्थिक उपलब्धिको लागि जति पर्यटक आउँछ त्यसलाई बढी से बढी समय राखेर बढी से बढी खर्च गराउन सक्यौँ भने हाम्रो आर्थिक लक्ष्य पुरा हुन्छ भन्नु नै हो।
हो,
त्यसरी यहाँले भन्नु जस्तै आगमनको सङ्ख्या, बसाइ अवधि र पर डे पर टुरिस्ट स्पेन्डिङको रूपमा हामी लिन्छौँ।
हो,
त्यसरी हेर्दाखेरि नेपालको चाहिँ के देखियो भनेदेखि यो पर्यटन व्यवसायहरू त सीमित भए, उसले दिने सुविधा भनेको आवासको सुविधा र खाने सुविधा, रेस्टुरेन्ट र होटल बाहेक आएन।
खाने सुविधा, हजुर हजुर, हो
अरू केमा खर्च गर्ने त? अलिअलि सहरी क्षेत्रमा केही सपिङहरू आएको छ, त्यो बाहेक ग्रामीण क्षेत्रमा त्यो पनि छैन।
हो,
तसर्थ यो गतिविधि एक्सपेन्सन गर्ने कसले भन्ने समस्या आयो। त्यस कारण गतिविधि एक्सपेन्सनको लागि जुन जुन गन्तव्य स्थलमा पर्यटक जाने सम्भावना र जान्छन् त्यहाँको जनसमुदायलाई परिचालन गर्ने, चेतना जागरण गर्ने काम चाहिँ यो स्थानीय सरकारले गर्न सक्छ। उसको के चिजमा चाख हुन सक्छ र आबद्ध गर्न सकिन्छ भन्ने खालको चाहिँ यो निरन्तर रूपमा चाहिँ ओरिएन्टेसन चाहिँ जरुरी हुन आउँछ।
छ, विशेषता छ, हजुर,
त्यसकारण त्यो पर्यटकले अलिकति नाच हेरेर हुन्छ कि त्यहाँको सामान किनेर हुन्छ कि उसको केही कुरा फिल गरेर हुन्छ कि पैसा खर्च गर्न तयार हुन्छ।
हो,
यो गतिविधि चाहिँ कन्टिन्युसली एक्सप्लोर गर्नुपर्ने काममा असाध्यै हामी कमजोर भएका छौँ। अलिअलि त आइरहेको छ, त्यो पुगेको छैन, एउटा कारण।
यो छैन, हजुर,
दोस्रो, यहाँले कम खर्च हुनुको अर्को कारण पनि छ। नेपालको टुरिज्मको मार्केट सेगमेन्टेसन परिवर्तन भइरहेको छ। एक समय थियो, मैले अहिले सुरु भने सुरुमा साहसिक पर्यटन, साहसिक पर्यटन भनेको पदयात्रा र पर्वतारोहणको लागि जान्छन्, अवधि लामो बस्छ, तर त्यो भेगमा खर्च गर्ने ठाउँ सगरमाथा एक महिना, तर त्यो ठाउँमा दैनिक खर्च गर्ने चाहिँ भेन्यू छैन, ठुलो होटल पनि छैन भने खर्च त कम हुने हो।
हो, पर्वतारोहण हो, जस्तो सगरमाथाको रुट भने एक महिना, हजुर, छैन छैन, हजुर
र पछि चेन्ज भएर यो काठमाडौँ पोखरा चितवनको गोल्डन ट्रायङ्गल टुर जुन चाहिँ इस्टाब्लिस भएपछि कम अलिकता चाहिँ खर्च बढ्यो, तर के घट्यो त लेन्थ अफ स्टे, बसाइ अवधि घट्न गयो। त्यो 6 दिनमा सकिगयो नि, बस्नु परेन भन्ने खालको।
हजुर, सक्यो,
अब अहिले रिसेन्टली के आइरहेको छ, धार्मिक स्थल लुम्बिनी इमर्ज भइरहेको छ। हामीले अब जनकपुर भनिरहेछौँ, भोलि आउला, मुक्तिनाथ आइरहेको छ, पशुपतिनाथ आइरहेको छ।
भनिराख्नु,
यो बस्नेहरूको चाहिँ त्यसलाई असाध्यै राम्रोसँग हेर्नुपर्छ। हामी स्पष्ट अवधारणा रूपमा धार्मिक पर्यटक हो कि तीर्थाटन पर्यटन हो भन्ने कुरा धेरैले कन्फ्युज गरेको छ। पिलग्रिमेज टुरिज्म हो कि रिलिजियस टुरिज्म हो, त्यसमा एकदमै भिन्नता छ।
हजुर, हो
जस्तै यहाँले याद गर्नुभएको कुरा पशुपतिनाथमा हिन्दू धर्मावलम्बीहरू शिवरात्रिमा आउँछन्, त्यो तीर्थाटन हो, त्यो पिलग्रिमेज हो।
हो,
भरे अरू टुरिस्ट पनि पछाडिबाट आएर फोटो खिच्न त जान्छन् नि, त्यही कारण एक्ज्याक्ट हाम्रो त धार्मिक सम्पदालाई दृश्यावलोकनको रूपमा अनुभव गर्न आउने पर्यटन अझै छ।
जान्छन्, बागमती पारी बसेर हेर्न त गइरहेका हुन्छन्, हजुर
त्यही कारण यो पिलग्रिमेजमा मात्रै सीमित गऱ्यौँ भने खर्च साह्रै कम हुन्छ।
हजुर
अहिले लुम्बिनीमा तपाईँले धेरै होटल व्यवसायको गुनासो सुन्नु भएको होला।
हजुर,
पिलग्रिमेज आउँछ, धर्मशालामा बस्छ, त्यसले चाहिँ सबै चन्दा दिन्छ, धर्मशाला फ्री हुन्छ, ट्याक्स तिर्दैन।
ट्याक्स तिर्दैनन्,
उसले त्यो होटललाई भन्दा बढी चन्दा दिन्छ, तर यता होटलले चाहिँ ट्याक्स तिर्नुपर्छ, त्यहाँ त तिर्नु परेन।
हजुर,
त्यही कारण यो त अलिक प्रतिस्पर्धा मिलेन भन्ने गुनासो आइरहेको छ।
हो,
त्यहाँ किन भयो भने त्यो मार्केट सेगमेन्टेसन तीर्थाटनमा हामी सीमित भयौँ, त्यो श्रीलङ्काबाट आएको होस् वा थाइल्यान्डबाट आएको, त्यसलाई अलिकता धार्मिक पर्यटनको रूपमा चाहिँ एन्हान्स गर्न सक्यो भने त्यहाँ दर्शन गर, त्यसपछि होटलमा गएर बसेर रमाइलो गर, इन्टरटेनमेन्टसँग मिक्सअप गर्नु पऱ्यो, लेजरसँग मिक्सअप गर्नु पऱ्यो, होलिडेसँग मिक्सअप गर्नु पऱ्यो। त्यही कारण यसलाई आउनलाई त्यहाँको अवधारणामा अलिकति परिवर्तन जरुरी छ। सायद याद गर्नुभयो, लुम्बिनीमा 72मा बनाएको मास्टर प्लानले तिनवटा जोन छुट्याएको छ, spiritual zone, hotel zone, entertainment zone, यसै छुट्याएको कारणै त्यही हो।
हजुर हजुर
त्यो राम्रोसँग हामीले बुझ्यौँ भने अनि बजारीकरण प्रवर्धन कहाँ गर्न जाने त, कुन ठाउँमा गर्न जाने, कस्तोलाई हामीले टार्गेट गर्ने स्पष्ट हुन्छ। त्यहाँनिर अलिक कन्फ्युज भएकोले यो खर्च चाहिँ घट्न गएको छ। आँकडा 2018को हेर्नुभयो भने हामी पिलग्रिमेजमा आएको 12% पुगेको छ, साहसिक पदयात्रा 8%मा झरेको छ। त्यहाँदेखि कम्पोजिसनको चेन्जले गर्दा भने per capita per day spending घट्न गयो।
हजुर हजुर, त्यसो भने खर्च गर्ने। अब 2020मा अहिले अब हाम्रो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल छ। अब लुम्बिनी भैरवा विमानस्थल निर्माणको चरण छ, चाँडै सम्पन्न हुने, 2019 भित्रै सम्पन्न होला कि भन्ने अनुमान छ, अपेक्षा गरिएको छ, सरकारको त्यही भनाइ आइराखेको छ। 20 लाख पर्यटकलाई भित्र्याउन यो विमानस्थल एउटा ठुलो एउटा अवरोध देखिन्छ होइन श्रेष्ठजी?
यो विमानस्थलले हामी क्याचमेन्ट एरिया भन्छौँ, जस्तो 3 नम्बर प्रदेशको क्षेत्रहरू काठमाडौँ, पोखरा, चितवनसम्मलाई पुग्छ।
हो,
कहाँ पुगेन त भन्दाखेरि 1 नम्बर अनि 6 नम्बर र 7 नम्बरको प्रदेशमा चाहिँ कस्ट इफेक्टिभ भएन भन्ने कारणै त्यही हो नि, त्यहाँ त उसले एक्सेसिबल छैन।
हजुर हजुर। तर अहिले जस्तो हजुर जहिले जस्तो अब थुप्रै विमान सेवाहरूलाई आकाशमै धेरै बेर ल्यान्ड गर्न, अवतरण गर्न समय नपाउने, आकाशमै होल्ड हुने, घन्टौँ लाग्ने र क्षमता कम हो।
एक
अब हुन त अब 24 घन्टा चलाउने भन्ने योजना पनि राखिएको छ र विमानस्थलमा दिइने सुविधाहरूका बारेमा नि त्यहाँ देखिने झन्झटहरू पनि बेला बेला प्रश्न देखिन्छ। यसमा सरलीकरणको जरुरी देखिन्छ होइन?
बिल्कुलै विमानस्थल महत्त्वपूर्ण चाहिँ पूर्वाधार हो।
पहिला आउन साथै हजुर
त्यसको तिनवटा पक्ष हुन्छ। एउटा यहाँले भन्नुभयो जस्तै फिजिकल स्ट्रक्चरको चाहिँ क्यापेसिटी कतिसम्म, त्यो 24 घन्टामा कति, 12 घन्टामा कति ह्यान्डल गर्न सक्छ, एक महत्त्वपूर्ण पक्ष। दोस्रो महत्त्वपूर्ण पक्ष भनेको त्यहाँ विभिन्न सुविधाहरू जुन थियो, सेवा व्यवस्थापनका कुराहरू कति स्पष्टसँग क्लियरली दिन सकिन्छ, दोस्रो कुरा आउँछ। तेस्रो कुरो भनेको चाहिँ हाम्रो सिजनालिटी भएको देश हो। हामी 1:3 को चाहिँ पिक ट्रफ रेसियो छ। नोभेम्बरमा हाम्रो 3 जना पर्यटक आउँछ भने जुलाईमा 1 जना मात्रै आउँछ।
हजुर
अब विमानस्थल चाहिँ जुलाईको रूपमा हेऱ्यो भनेदेखि अझै पनि पुरा प्रयोग भएको छैन, यही नै पुग्छ भन्नेहरू पनि देखिन्छन्। 24 घन्टै चलाउनु जरुरी छैन, यतिका के निकायहरूलाई चाहिँ ओभर टाइम राख्नुपर्छ, किन कस्टली गर्ने, एउटा दुईवटा फ्लाइट आउँदैन। अर्कोतिर यहाँले भन्नुभएको थियो कति यो ट्राफिक जाम भएर माथि चाहिँ होल्डमा परेको कस्टली भयो नि, दुईवटा विरोधाभास कुराहरू आउनुको मतलब अब म भन्छु एयर स्पेस म्यानेजमेन्ट चाहिँ असाध्यै महत्त्वपूर्ण पक्ष हो।
हो
एयरपोर्ट मात्रै होइन, एयरपोर्ट सुविधा र एयर स्पेस म्यानेजमेन्ट।
म्यानेजमेन्ट हजुर
अब एयर स्पेस म्यानेजमेन्ट धेरै सामान्य जनतालाई थाहा छैन। नेपालको एयर स्पेस म्यानेजमेन्ट भनेको हामी ल्यान्डलक मात्रै हो भने स्काई लक पनि छौँ भन्छौँ। अहिले अन्तर्राष्ट्रिय हवाई सेवाहरू जुन आउँछ, नेपालभित्र एयर स्पेसमा पस्ने एउटै मात्रै मार्ग दिइएको छ सिमराको माथिबाट।
हजुर
अथवा अहिलेको ठुलो एयरक्राफ्ट 30,000 फिटमा माथि उड्छन्, नेपालमा आउनको लागि 18,000 फिटमा आउनको लागि चाहिँ त्यो पर्मिसन हामी दिन सक्दैनौँ, त्यो भारतीय एयर ट्राफिक कन्ट्रोलसँग पर्मिसन माग्नुपर्छ। उसले पनि लौ भने तल आउनलाई पर्मिसन दिनको लागि चाहिँ नेपालको एयर ट्राफिकसँग समन्वय गर्नु पर्यो। त्यो समन्वय गरुन्जेलसम्म त्यो होल्ड हुने भयो and that make the air flight costlier.
world भन्यो हजुर।
एउटा कारण त्यो हामी प्रतिस्पर्धी हुन नसकेको कारण त्यो पनि हो।
अर्को पेट्रोलको मूल्यमा पनि भनिराखेको छ, हवाई इन्धनको मूल्य बढी भयो नेपालमा भन्ने।
अब मूल्य त छँदैछ, पक्कै छ। तसर्थ जस्तै युरोपमा जस्तै यो एयर स्पेस म्यानेजमेन्टको लागि चाहिँ छिमेकी राष्ट्रसँग छुट्टै एउटा सहमति अथवा एग्रिमेन्ट हुनुपर्छ। नेपाल र भारतको बिचमा एयर सर्भिस एग्रिमेन्ट छ, एयर स्पेस म्यानेजमेन्ट एग्रिमेन्ट छैन। अब यहाँले अहिले बताउनु भयो, भोलि हाम्रो गौतम बुद्ध विमानस्थल आउँदैछ 2019मा, त्यो निर्माण गर्न त पक्कै पुरा हुन्छ, त्यो पहिल्यै पुरा हुनुपर्ने, पुरा गर्न सक्छौँ, त्यसमा गाह्रो छैन।
हजुर तर हजुर हजुर
त पुरा भइसकेको सञ्चालन कसरी हुन्छ त?
हो
त्यो त हाम्रो अन्तर्राष्ट्रिय सिमानाबाट 15 किलोमिटरमा छ।
हो
त्यो रुट दिल्लीबाट आउने कुनै विमान सिमरामा आएर भैरवा जानु पर्यो भनेदेखि त्यो कस्ट फेरि भएन, बाटो दिन्छ कि दिँदैन एक कुरा सरकारले कुरा गरिराखेको होला।
हो हो
दोस्रो कुरो त्यहीँ नै ल्यान्ड गर्दा 3000 फिटमा होल्ड गर्न घुमाइरहनु पर्ने हुन्छ। प्रत्येक 2 सेकेन्डमा त इन्टरनेसनल बोर्डर क्रस गर्यो नि त, क्रस गर्नु नपाइने भयो भने त त्यो इन्टरनेसनल हुँदै हुँदैन।
हो हो
कता कता गौतम बुद्ध विमानस्थललाई हामीले अन्तर्राष्ट्रिय भनिरहेछौँ। तपाईँले कहीँ कहीँ सुन्नुभयो होला, यो क्षेत्रीय विमानस्थल हो भन्ने पनि सुनिएको छ।
भन्ने पनि सुनिएको छ।
अब मैले देखेको त के अन्तर्राष्ट्रिय हुन्छ कि आन्तरिक हुन्छ?
हो
यो क्षेत्रीय भनेको के हो त? पोखरा भैरवा चलाउने मात्रै हो कि विराटनगर भैरवा चलाउने मात्रै हो कि अथवा बाहिरबाट आउनु पाउने हो?
हो
बाहिरबाट आउन साथै अन्तर्राष्ट्रिय भयो भने, अन्तर्राष्ट्रिय हो भने एयर स्पेस म्यानेजमेन्टको रिक्वायरमेन्ट्सहरू सबै पुरा गरेको हुनुपर्छ।
अन्तर्राष्ट्रिय भयो।
त्यो अहिलेसम्म भयो वा भएन मलाई जानकारी छैन, म भएसम्म भएको थिएन, मैले बेला बेला उठाउने गरेको छु। अहिले अब डिसेम्बरमा 2019मा सम्पूर्ण हुने हो भने अहिले सरकारले चाहिँ सूचना निकाल्नु पर्यो कि कुन कुन एयरलाइन्स त्यहाँ सञ्चालन गर्न इच्छुक छन्।
हो
त्यो इच्छुक छन् भने कुन कुन शर्तमा इच्छुक छन् त? यो बाटोको इच्छुक हो, अरू सुविधा खोजेको छ कि? अनि धेरै नै इच्छुक आयो भने हामीले त्यसलाई त कस्टली गर्न सक्छौँ, आएन भनेदेखि सुविधा दिनु पनि व्यवस्था गर्न सक्छौँ। अहिलेसम्म त्यो आएको देखिएन। त्यो नआएपछि त 19मा तपाईँको कम्प्लिट भएर पनि त्यो वेस्टेज बस्छ, त्यो सञ्चार नभइकन बस्छ कति वर्षसम्म।
हो हो त्यो त
त्यस कारण यतापट्टि चाहिँ हामी सम्बन्धित निकायको ध्यान आकर्षण गर्नु अति आवश्यक छ। त्यसकारण 2020को लागि यो विमानस्थल निर्माण पुरा भए तापनि यसले सञ्चालनमा ल्याएर पर्यटक थप ल्याउँछ भन्ने कुरा विश्वास गर्ने आधार चाहिँ देखिएन भन्न मात्रै।
अहिलेसम्म त्यसको निश्चितता छैन। एउटा अब यो पर्यटकहरूका लागि सम्बन्धित देशको राष्ट्रिय ध्वजावाहकको जबरजस्त उपस्थिति अर्को महत्त्वपूर्ण विषय छ।
हो
नेपाल एयरलाइन्स त अहिले एक हिसाबले यो अवस्थामा देखिँदैन, अनेक समस्या छन्, ऋणको किस्ता पनि तिर्न नसकेको अवस्था छ नेपाल एयरलाइन्सको, र जुन विमानहरू खरिद गरेर ल्याइएको छ ती उडान भर्न सकेका छैनन्। यसले पनि हाम्रो पर्यटन उद्योगमा प्रभाव पारिराखेका छन् होइन ज्यूजी?
बिल्कुलै। अहिले मैले पनि एउटा शब्द प्रयोग गरेको थिएँ, कन्सिस्टेन्सी, सामञ्जस्यता।
हजुर
कहिले विमान नभएको समय विमान भएन भन्यौँ, विमान भयो भने एयरपोर्ट भएन भन्यौँ, एयरपोर्ट आए सञ्चालनमा आउँदैन, विमान आयो, उड्ने ठाउँ भएन।
हो सञ्चालन हुँदैन।
यो एक्ज्याक्टली यो चाहिँ टुरिज्ममा असाध्यै मिलाउनु पर्ने सामञ्जस्यता बहुत जरुरी आउँछ। यहाँले भन्नुभएको थियो पहिला त हामी विमान चाहियो भनेकै थियौँ, विमान त आयो नि, तर किन सञ्चालन हुन सकेन भन्दाखेरि एउटा फेलियर कहाँ भयो भने हामीले त्यो विमान त युरोपबाट किनेको हो नि, युरोपियन कम्पनीसँग किनेको हो नि।
हो, विमान त आयो, हो,
अब हामी कहाँ दर्ता भएपछि युरोपमा सञ्चालन गर्न पाइँदैन अहिलेसम्म।
पाइँदैन। हजुर,
हामी यो किन सामञ्जस्य, एउटा कम्पनीले राष्ट्रिय ध्वजावाहकले हवाईजहाज चाहिँ युरोपियन कम्पनीसँग किन्यो, यही राज्यको चाहिँ जुन चाहिँ एभिएसन अथोरिटीलाई चाहिँ त्यहाँ दर्ता भएको विमानलाई चाहिँ त्यहाँ सञ्चालन गर्न दिएको छैन भने त्यो बेला हामीले नेगोसिएट गर्नु जरुरी थिएन र? त्यो आर्थिक कुटनीति भन्छ त्यसलाई चाहिँ।
हो,
यदि तिम्रो विमान हामीले खरिद गर्छ भने तिमीले कालो सूची हटाउनको लागि चाहिँ तिम्रो सरकारको अथोरिटी होला, त्यहाँ अलिकति लबी गरिदिन सक्छौँ, एडभोकेसी गर्न सकिन्छ नि, त्योसँग जोड दिएको भए कालो सूची पनि केही कुराहरू सिद्ध्याएर केही गर्नुपर्ने थियो होला, सिद्धिन्थ्यो होला, विमान पनि आउँथ्यो, त्यहाँ सञ्चालन हुन्थ्यो।
तिम्रो आकाश, हो, हजुर,
तपाईँको सञ्चालन भइसकेपछि हाम्रो नाफा पनि हुन्थ्यो, लोन पनि तिर्न सक्थ्यौँ, राम्रै थियो। हाम्रो युरोप चाहिँ उद्गम बजार पनि हो।
हो,
अब मैले नबुझेको 2020 को लागि चाहिँ मैले अहिले पनि भने, यदि युरोपबाट अहिले धेरै युरोपमा बजारीकरण प्रवर्धनका कार्यक्रम सञ्चालन भएको देखिन्छ, विभिन्न भिजिट नेपालीहरूले गरेको होस् वा नेपाल पर्यटन वर्षले गरे, जहाँले के अरे बोर्डले गरेको होस्, तर त्यहाँ यदि हामी सञ्चालनको प्रत्यक्ष डाइरेक्ट लाइनै छैन, त्यो त वेस्टेज हुन्छ नि।
हजुर, हजुर, हो,
त्यस कारण त्यो बेला हाम्रो ध्वजावाहक वा अरू त्यहाँको अन्तर्राष्ट्रिय ध्वजावाहक आउने भएपछि उसँग मिलेर कम्बाइन्ड रूपमा प्याकेज तयार गरेर त्यहाँ प्रवर्धन गर्ने हो नि। अब ठिक छ त, अब जापानमा हामी चल्ने भने चाहिँ हामी देखाएको ध्वजावाहक चल्ने भएको छ, त्यस कारण जापानबाट हामीहरूले 30,000 50,000 आएको छ, 2 लाख ल्याउनुको लागि त्यो ध्वजावाहकसँग प्याकेज लिएर जानु पऱ्यो, त्यहाँ प्रवर्धन गर्नु पऱ्यो नि त अर्को उद्यमको लागि।
हो,
त्यहाँ यो कता कता सामञ्जस्यताको अलिकता खामी भएको कारणले हाम्रो इकोनोमिक लसेस र वेस्टेज भएको देखिन्छ। नभए गर्न खोजेको कुरा त सबै राम्रो छ, तर त्यसलाई एक ठाउँमा ल्याउन सकेनौँ, त्यो हाम्रो दुर्गुण भयो।
हजुर, हजुर, एक ठाउँ ल्याउनु, एउटा गऱ्यो अर्को ठाउँ खुस्क्यो,
त्यसलाई चाहिँ हो यो चाहिँ संस्थागत क्षमताको कमजोरी चाहिँ हामीले महसुस गरेका छौँ,
अथवा सिरियसनेस, गाम्भीर्यताहरू र होमवर्क यी चाहिँ नि कमजोरी, समन्वयको अभाव देखियो, समन्वयको अभाव देखियो।
अभाव हो। त्यो पनि किन भयो भन्नुपर्छ, नभए त त्यही व्यक्ति त्यही मान्छे त्यो उसको चाहिँ सिन्सियरिटी नभएको पनि होइन, सिरियस नभएको भने त गर्न किन सक्दैन त भन्ने पोर्सनमा हाम्रो सिस्टम यस्तो भइदियो कि यो एक अर्काले भनेको कुरा मान्नुपर्छ र परिपूरक हो भन्ने कुरो, र अर्को कुरो चाहिँ त्यसरी काम अगाडि गरे बापतको जुन एउटा स्याबासी पाउँछ, नगरे बापतको जुन दुर्गुण हुन्छ त्यतातिर कता सिस्टम ल्याप्सेस भयो।
हजुर,
नगर्दा पनि त्यो तलब पाएकै छ नि, किन गर्नु पर्यो होइन?
छ, छ, हजुर, हजुर,
गर्दाखेरि जोखिम छ, नगर्दाखेरि सेफ्टी छ भने त जानेको मान्छे पनि गर्दैन। त्यो यो सिस्टममा सुधार चाहिँ अति आवश्यक भएको छ।
हो, हो। बेला बेलामा यो गुणस्तरीय पर्यटक भित्र्याउने विषय पनि आउँछ नि होइन श्रेष्ठज्यू?
हो
नेपालमा खास गरी गुणस्तरीय पर्यटक जहाँ अन्य विभिन्न ठाउँमा दिनको $500 $600 खर्च गर्ने पर्यटक गइराखेका छन्, $1000 खर्च गर्ने, यो चाहिँ अब चाहेर पनि खर्च गर्ने सक्ने स्थिति यहाँ नभएर हो श्रेष्ठज्यू?
हो हो। त्यही एउटा कुरा त के भने गुणस्तरीय भनेको यो खर्चको आधारमा गर्नु हुँदैन। खर्च गर्न सक्ने मान्छे त गुण नभएको पर्यटक पनि हुनसक्छ नि, अथवा त्यस्तै खालको मान्छे पैसा त छ ल भनेर त्यो फालेर आउने, त्यसलाई हामी गुणस्तरीय भन्दैनौँ।
हुनसक्छ।
गुणस्तरीय पर्यटकको डेफिनेसन के हो भने जो पर्यटक आउँछ जुन गन्तव्य स्थलमा रहेको उसको सेवा, उसको आकर्षण, सम्पदा, सांस्कृतिक प्राकृतिक सम्पदा एप्रिसिएट गर्ने र ऊ दङ्ग परेर फर्किने पर्यटकलाई हामी गुणस्तरीय भन्छौँ।
हजुर,
अब यहाँले भन्नुभएकोलाई अर्को शब्द प्रयोग गरिन्छ, मोर इल्ड, पैसा खर्च गर्ने, आजकल चाहिँ भ्याल्यु बेस्ड भन्छौँ, भ्याल्यु बढी भएको त्यो खर्च गर्नको लागि चाहिँ यो राष्ट्रको यस्तालाई सेवा पुर्याउने क्षमतै कम छ।
पैसा खर्च गर्नु हजुर, हजुर,
मैले अझ पनि पहिला पनि एक्जाम्पल दिने गरेको थिएँ, यदि चाहिँ 5 स्टार होटलमा बस्ने मान्छे आयो भने त $200 खर्च गर्छ, अब होमस्टेमा बस्ने मान्छे, लजमा बस्ने मान्छे त 200 रुपियाँ मात्रै खर्च गर्छ नि त।
हो, हो,
अब हाम्रो छनौट हो, $200 खर्च गर्ने मान्छे टुरे पर्यटक लिएर आएर चाहिँ 5 स्टारमा मात्रै उसको योगदान सीमित गर्ने हो कि अथवा 200 रुपियाँ खर्च गर्ने आएर चाहिँ राष्ट्रका विभिन्न विभागमा चाहिँ वितरण गर्ने हो भन्ने चोइस हो। त्यसकारण नेपालले कहिलेकाहीँ चाहिँ वितरण गर्न सक्यौँ भने कम खर्च गर्ने तर हाम्रो सम्पदालाई नबिगार्ने, एप्रिसिएट गर्ने पर्यटकहरू चाहिँ क्वालिटी टुरिज्म हो भन्ने मेरो धारणा रहेको छ।
हजुर। करिब 3-4 मिनट समय बाँकी छ श्रेष्ठज्यू।
हजुर भाइ, हजुर हजुर।
यो अहिले पनि यो प्रवर्धन, मार्केटिङ, बजारीकरण गर्ने र प्रचार प्रसार गर्ने काममा कमी देखिन्छ अहिले?
बिल्कुलै कमी देखिन्छ। एउटा त के भने पहिला पहिला परम्परागत रूपमा गरिने प्रचार प्रसारको मोडेल फरक भयो मैले भने, अब त more digital based, IT based र अब डोमिनेट इन्डस्ट्रीको डोमिनेसन बजारमा छैन, कन्ज्युमरको डोमिनेसन बढी छ।
देखिन्छ होइन? हजुर, digital base.
कन्ज्युमरले जे चाहन्छ, जे खोज्छ त्यो दिन सकेन भने इन्डस्ट्री रहँदैन। हिजो अस्ति कन्ज्युमरलाई जानकारी थिएन, इन्डस्ट्रीले जे बनाएर प्याकेज बनाएर दियो त्यही किन्न बाध्य हुन्थ्यो। आजकल त्यो कस्टमाइज प्याकेज खोज्छ उसले, मेरो लागि चाहिँ यस्तो खालको चिज चाहिन्छ, अब त्यो इन्डस्ट्री त्यो सप्लाई गर्नु पर्यो। त्यस कारण यो बजारीकरणको मोडेलमा नै परिवर्तन आइसकेको छ, जुन नेपालले अङ्गीकार गर्नुपर्छ। अङ्गीकार गरेको छ, नगरेको होइन, तर त्यसमा चाहिँ इफेक्टिभमा हुन नसक्नु कारण के नेपालमा त्यही सरकारले जुन चाहिँ यो गन्तव्यस्थल भनेर पहिचान गरेको छ, सायद नेपाल भ्रमण वर्षमा सुन्नु भएको होला यहाँले चाहिँ 100वटा गन्तव्यस्थल पहिचान गरिएको छ र त्यसमा थपिएको छ अरे, तर भनेको छ।
थपिएको छ। प्रदेशले पनि, कर्णाली प्रदेशले 40वटा गन्तव्य पहिचान गर्यो भन्ने छ।
अब यो लिस्टिङ त भयो, लिस्टिङसम्म ठिक छ, कमसेकम लिस्टिङ भयो, त्यो आजभन्दा 2 वर्ष अगाडि हुनुपर्ने थियो।
हजुर,
लिस्टिङ भइसकेपछि त्यहाँ त्यहाँ कति हामी चाहिँ बजेट खर्च गरेर त्यहाँ पूर्वाधार बनाउन सक्छौँ, त्यसको लागि समय चाहियो। किनकि टुरिस्ट भनेको आज बजारीकरण गरेर 2020को लागि आउँदैन। अब 2020मा अन्तर्राष्ट्रिय बजारबाट कति पर्यटक आउने निश्चित भयो भन्ने कुरा अहिले थाहा भइसकेको हुन्छ, उसले त बुक गरिसकेको हुन्छ।
थाहा भइसक्यो, बुक गरिसकेको हुन्छ। हजुर
6 महिनादेखि 1 वर्षभित्रको लिड टाइम राखेर कन्फर्म गरेको हुन्छ। अब कहीँ कहीँ हतार गरेर 2-4 वटा आउने केही समूह बेग्लै कुरा हो, आजको भोलि गर्ने।
हजुर हजुर,
तर हलिडे, लेजर, रिक्रिएसनको लागि डिसिसन गर्दा अर्को वर्षमा कुन ठाउँमा गएर चाहिँ मेरो चाहिँ पैसा खर्च गरेर रमाइलो गर्ने भन्ने निर्णय गरिसकेको हुन्छ। त्यस कारण 2020को लागि चाहिँ यो 20 लाखको लक्ष्य पुरा गर्नको लागि मैले अहिले पनि उपाय बताएँ। छिमेकी राष्ट्र दुईटाको लागि गऱ्यौँ भने अरू राष्ट्र उद्गम बजारको दाँजोमा यिनीहरू चाहिँ अलि 2-3 महिना अगाडि मात्रै निर्णय गर्न पनि तयार हुन्छन्।
हजुर,
तर लङ हल र कन्भेन्सनल बजारमा चाहिँ एक 6 अघि एक वर्ष अगाडि निर्णय गरिसकेको हुनाले त्यहाँबाट आशा गर्न सक्दैनौँ।
त्यहाँ जाने आशा। अन्त्यमा एउटा यो विभिन्न समयमा नेपालको कहिलेकाहीँ गलत प्रचार गर्ने पनि गरिन्छ अन्तर्राष्ट्रिय सञ्चार माध्यममा। जस्तो सगरमाथामा जामका कारण आरोहीको मृत्यु भएको भनियो र सरकारले एउटा जाँचबुझ समिति गठन गर्यो र त्यो जाँचबुझ समितिको रिपोर्ट केही दिन अगाडि आयो, जामका कारणले होइन मौसमका कारणले पर्यटकहरूलाई केही लाइनमा बस्नु पर्यो भन्ने यस्ता गलत प्रचारहरूलाई क्लियर गर्ने, यसलाई चाहिने प्रष्ट पार्न धेरै जरुरी देखिन्छ होइन?
बिल्कुल
यसले अलिकति प्रभाव पार्।
बिल्कुल। मेरो अनुभवबाट के पर्यटन क्षेत्र सबभन्दा बढी भल्नरेबल इन्डस्ट्री हो।
हो,
अब प्रचार गलत र ठिक भनेर हामी भन्न सक्दैनौँ। त्यो इन्डिपेन्डेन्ट मिडिया हो, यहाँहरू पनि मिडिया हुनुहुन्छ।
हजुर हजुर,
मिडियाले जे देख्छ, जे इन्फर्मेसन दिन्छ त्यसलाई ऊ प्रस्तुत गर्छ, त्यसलाई गलत वा ठिक भन्न सकिँदैन।
त्यही लेख्छ,
अब हामी पर्यटन क्षेत्रमा बसेको जिम्मेवार निकायले चाहिँ त्यस्तो कुरा आउन साथै त्यो कति हदसम्म ठिक, कति हदसम्म गलत भनेर इमिडिएट रियाक्सन चाहिँ प्रस्तुतिकरण गरिसक्नुपर्छ र गलत छ भने पनि एक्सेप्ट गरेर हामी यो यो स्टेप लिएर त्यसलाई चाहिँ सुधार गर्छौँ यति समयभित्र भन्नुपर्छ।
गलत, सुधार गरौँ, हजुर
भुइँचालो त गयो नि, अर्थक्वेक पनि गयो नि, तर पनि गलत प्रचार हो नि।
गयो,
तर के भयो, भुइँचालो त गयो, तर के विध्वंस भयो, हामी यति समयभित्र यसलाई फेरि पुनर्निर्माण गर्न सक्छौँ, तिमीहरूको पनि सहयोग चाहियो, देखाउने कुरा छँदैछ भन्ने जस्तै त्यो माउन्ट एभरेस्टको कहिले चाहिँ कुनै घटनाको आउँछ, कहिले ट्राफिक जामको आउँछ, कहिले तपाईँको फोहोर बन्द हडतालको आउँछ, कहिले फोहोरको आउँछ, केही न केही आइरहन्छ।
आउँछ, हजुर,
त्यो आयो भने चाहिँ हाम्रो क्राइसिस म्यानेजमेन्टको सिद्धान्त अनुसार चाहिँ मिनिमम टाइममा अब एउटा छानबिन आयोग गठन गर्यो, आयोगको प्रतिवेदन आयो भने त्यो बेलासम्म डाइल्युट भइसकेको हुन्छ, मान्छे अर्को कुरा लिइसकेको हुन्छ, त्यो सिद्धिसकेको हुन्छ, प्रभावहीन हुन्छ।
त्यसले प्रभाव पार्ने त हजुर हजुर,
त्यस कारण अहिले पनि जस्तो तपाईँको ट्राफिक जामको मात्रै भने फेक इन्सुरेन्सको प्रश्न आएको छ, इन एन्ड आउट सरकारले चाहिँ हो वा होइन हेरेर चाहिँ इमिडिएटली ल गरेको यति होइन रहेछ, यति चाहिँ हो रहेछ, त्यसलाई हामीले यो सजाय दियौँ भनेपछि स्पष्ट भयो, स्वीकार्नुपर्छ र गरेको चाहिँ एक्सन पनि लिइदिएपछि स्पष्ट हुन्छ।
हो, सुधार भयो, सुधार गर्नु पर्यो, हजुर,
संसारमा जहाँ पनि गल्ती पनि भएको हुन्छ, अपराध पनि भएको हुन्छ, सुधार पनि भएको हुन्छ।
सुधार पनि भएको हुन्छ,
सुधार गर्नेतिर हाम्रो चाहिँ immediate action is very important टुरिज्ममा चाहिँ अहिले गरौँला भने चाहिँ हुँदैन।
हजुर, हुँदैन। अब यो फोहोरको समस्या पनि त्यो र एउटा समस्या छ। आजको हाम्रो निर्धारित समय सकियो श्रेष्ठज्यू। अब पर्यटन क्षेत्रमा धेरै कुरा गर्न सकिन्छ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बीच टकको आजको हाम्रो निर्धारित समय सकियो। अर्को हप्ता अन्य विषयमा यस्तै छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।